ओ भान्जो, अहिलेसम्म सिध्यान उठाउनु भान्जो, स्कुल जाने टाइम हो गयो। उठो उठो उठो, हात मुख धो, इसो स्कुल जाने तयार हो ल जा। उठो उठो उठो।
ए मामा बोल्नु छ भने निकेर सिन्न नै दिन।
उठो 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 उठो। रातभरि सिबोल्ले तम भने हँ
खाना कुरडकानी के गद्दा स्कुल जा मात्र भन्छ।
तम पहिले हात मुख धोबेर आसो ल जा, म यसो कपडा खपडा मिलाउनु हुन्छ। भान्जो, तमलाई भने दिल्ली यहाँ स्कुल पढाउन भने पठायो, तम भने दिनभरि सिरन्छ, कबै तल्ला खोला कबै मल्ला खोला, इथो भने उता जान्छ। स्कुलतिर खास मन तम लागेको छ ना देख्दा इसो स्कुल ड्रेस लाएर आ त जामन स्कुल ल जा बटिए। म यसो झाडु पोछा गर्दा यहाँ मुनि।
ल ल मामा,
भान्जो तयार हो गया अब रे, तमरा मम्मीले के भान्सामा बनाएर के हुनु खाना पानी त खाएबाट स्कुलतिर लागिजा तम ढिलो हो गयो। 9 यहाँ बजिगयो रे, 1 घन्टा टाइम लाग्नुहुन्छ हमरा त स्कुल जाने।
ल ल मामा म जानु।
ल झट्ट ल जा।
मामा खाना के बनाइरहेको छ त? स्कुल जान ढिलो हो गयो म त।
के राखिरहेछ तमर मामाले नास्ता बनाउनुको लागि? घरको रासन पानलाई सकियो, आज त ढिँडो बनाइरहेछु र यही देखि खाना राखिरहेछु, खा। म नुन पिसु लाएर।
ल ल मामा, यो ढिँडो खाना खानालाई वाक्क हो गयो, कहिले काहीँ मिठो मसिनो खान पाएलाई हुने थियो।
ओहो बा, घर 10 बजे बट गयो हो भान्जो, अहिलेसम्म स्कुल नगया त हँ? लिए ये झोला थामा स्कुल नि जा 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 जा।
ल ल मामा जान।
घर 10 बजे घर कसो भयो त?
अला रामु, कहाँ झन् लाग्यो?
अँ भन बज्या, म स्कुलतिर जान लाग्यो बज्या।
यहाँ दे यहाँ। हाँ सुटबुट कसरा छ, चिटिक्क रहेछ, के हो यो नाम्लो घाँडीले झुन्डिरहेछ, कहाँ झन् रे यो बिहान है?
स्कुलतिर जान लाग्यो बज्या।
क्या दे स्कुल गएर बस पनि कुरडकानी गर्दौँ रे बस।
ल भन बज्या, के थियो कुरो लगाएन?
हेल्ला बा, इत वर्ष हामीलाई स्कुल गएर हाम्रो हातमा त केन नलाग्यो, हामीले त केन पाएर के तँ के पाउने भयो? बस पनि कुरडकानी गर्दौँ, पढाउने हो, म त जमानाको मास्टर पो हुँ, म ल अङ्ग्रेजी मास्टर हुँ जमानाको, पढाउनु म तँलाई सुने थाहा पो।
ए ल भन पो।
एबाट आमा, बी बाबा, सीबाट छोरा, डी दादा, बुझे त?
बुझ्या बज्या बुझ्या।
अरे वाह साधु, निको शिक्षा सिकाउन लाग्छ है। तैँले पढाउनु भए भए त विद्यार्थीलाई त डाक्टर इन्जिनियर बनाइहाल्ने थिए।
हो त मास्टर साहब, तसो भयो क्या एक पिरियड पढाउँदैन पो मुलाले स्कुलमा।
पक तँलाई पिरियड नारे परेड पिलाउन पक। हेल्ला रामु, क्या यिनीहरू पछाडि लागेर या?
हेर मास्टर साहब, तुन बज्याले बस कुरड कान छ भन्यो, मैले बस्ने।
ए ल ठिकै छ, अब स्कुल जाने टाइमले भइयो, हिँड स्कुल जान।
यिनीहरू पछा लाग्दो नै हो देखि ब। एकै क्लासमा 3 बेर फेल होइगई, निकर पढ्दो हो देखि ब। हिट स्कुल जाने टाइमले भइयो,
जान हिट स्कुल। ल हिट पो मास्टर साहब।
ल ठिक।
आज मलाई रातभरि सिबललाई बिहान निन्दा लाग्दी, काम पनि केही आएको थिएन। यसो डाक्टर साहब आमा सल्लाह लिनु पर्यो। ए ढोकालाई बन्द गर्छ हो, डाक्टर साहब आमा जना एक बेर। ओ डाक्टर साहब नमस्कार।
नमस्कार काका, नमस्कार। के कति कामले पाल्नुभयो आज तपाईँ?
1 किलो आलु किन्न आए तेरो तौल दिने हो त।
गजबको कुरा गर्नुहुन्छ काका तपाईँ। यता हाम्रो मेडिकलमा आलु पाइन्छ र?
अनि अस्पताल के आउन यसो चेकजाँच गराउँ बढी आया हौँ रे।
भन्नुहोस् काका, भन्नुहोस्, तपाईँको समस्या के थियो र भन्नुहोस्।
हेर डाक्टर साहब, मलाई त रातभरि सिबललाई बिहान निन्दा लाग्दैन, क्या होलो?
हेर्नुहोस् काका, रातभरि सुतेर बिहान उठ्ने बेलामा कसलाई पो निन्द्रा लाग्छ र? बिहान उठेर केही काम गर्नु पनि पर्यो नि काका।
हो डाक्टर साहब, केही काम नभएर यसो गाउँभरि बरालीभरि हिँड्टार्यो रे।
केही त काम गर्नु पर्यो काका, दिनभरि बराल्दै हिँडेपछि जिन्दगी कसरी चल्छ यसरी?
हुन त हो डाक्टर साहब, काम गरन्छ बढी गाउँभरि को ना पत्याउन, अब हजुरले काम दिनु पर्यो मलाई।
ठिक छ काका, मैले तपाईँलाई पत्याएँ, तपाईँले के काम आउँछ? यसो झाडु पोछा गर्ने काम आउँछ त?
ब डाक्टर साहब क्या नै आउने हो, आउने भयो झाडु पोछा गर्नु, कहाँ छ झाडु पोछा?
ऊ त्यहाँ छ झाडु।
ल पो डाक्टर साहब, मेरो त ड्युटी चालु।
अरे काका, यता होइन, झाडु लगाउने तल हो, तल।
ए तल हो, मैले त मजाक पो गर्यो। ब डाक्टर साहब कबड्डी झाटु रहेछ, यो कुण्डलो पनि निक्ल्यो झाडलाई। अब मैले सक्यो झाड झाडले थोडा देर आराम गर्छु।
अला हर्क्या, यहाँ त बिरामीले बहुत ही अप्ठ्यारो भइगयो हैन।
हजुर डाक्टर साहब। हजुर
रातैबठे यहाँ पेटैने ढोलक तबला बजे जो हुन लाग्छ। झन् एक फेर त डाक्टरलाई तुरुन्त यहाँ घर बोलाइ लिएर जा।
हुन्छ मुख्य साहब, म डाक्टर बोलाएर आउनु हो, तम गइरहे।
ल छाडो झापो इसो भ्या त बासासम्म भाइ 1 2 हुने जो छ तँलाई तुरन्त जस्यालो हुन्छ बोलाइ लिए।
हजुर हुन्छ मुख्य साहब, म जान, तम गइरहे।
ल ल बोझा।
डाक्टर साहब नमस्कार।
नमस्कार भाइ, हतारिँदै आउनु भएको छ, के भयो तपाईँलाई? बस्नुहोस्।
डाक्टर साहब बस्सालाई टाइम नआएको थिएन। मुख्य साहब बिमार भएर भोतै छटपटाउन आएको छैन। तमले एकै फेर घरै गएर चेक जाँच गरिदिनु पर्यो।
हुन्छ हुन्छ। हेर्नुहोस् काका, म उता मुखिया बाको घरमा पुगेर आउँछु। कोही मान्छे आयो भने यता हेर्दै गर्नु होला, फोन गर्नु होला है त।
हुन्छ डाक्टर साहब हुन्छ।
हुन्छ भाइ, हुन्छ, जाउँ।
कहाँ पुग्यो डाक्टर? अब त आफू डाक्टर यहाँ कहाँ छ यो डाक्टर? आहा, कति मजा आउने रहेछ र त्यहाँ कुर्सी त घुम्दै रहेछ, मजा न्यारी। आहा, हेर त्यहाँ आराम आनन्द, मिस्टर साधु डाक्टर। आहा, साधु डाक्टर। आहा, तपाईँको रहेछन् सबै मान्छे डाक्टर हुन्छ भने। हेर त्यहाँ यतिकै कुर्सी पाउने रे रे। आहा, मिस्टर साधु डाक्टर।
बज्या नमस्कार। डाक्टर साहब कहाँ छन् ब? बिराम मर्यो तम त जे घाँडो बस्या म त।
त्यो त एक किसिमको उपचार हो, नदेखेर यत्रो डाक्टर यति उल्टो बज्या बढ्न कै एङ्गलबाट बज्या देखिला तैँले मलाई।
बज्या कबसम्म तम पढाउन हुनुहुन्थ्यो स्कुल, अच्याल त तम डाक्टर भइरहेछ, मैले त चिन्नै सकिनँ बज्या।
बल्ल तेरो घन्टामा काम लागेको छ, भन तेरो प्रब्लम के हो? बस।
डाक्टर साहब कबै मेरो पेट दुखन्छ, कबै मुन्डो दुखन्छ, कबै पुरा शरीर सिरिङ होइबाट आउँछ डाक्टर साहब।
ए पके पो यहाँ जिउडो देखायो तेरो। भित्र पाट पुर्जाम त सबै खयो लागिरहेछ होला, के नाथिन् भित्र बाँकी त रे। अब तँ पनि हेर्दौँ पके हेरेल्लो देखे म कहाँ कहाँ पढबर आयो, ठुलो डाक्टरै भयो म त। के हो ल टाक्कन टुक्कुन त के नाथिन् म।
है डाक्टर साहब, यो उल्टा समाग्या कबै हुन्छ टाक्कन टुक्कन?
ए त्यही जान्छ किन एउटा मजाको गऱ्यो, यत्रो डाक्टर नजान्लो भन्ने थियो कि।
ए तसो हो त।
अला के हो ल माथा त बज्जला छ के खाइथिए बिहान?
खाइ त म ढिँडो खाइबाट आउन बज्या बिहान।
द माथा त बज्जला घनकल नाच भित्र त। द यसलाई ढिँडो बढी चाहिँ खाए तेरो भित्र पाटबाट खयो लाग्छ कि हो। दबाई म दिँदैन निको होइन नि। पके पहिला त्यो दबाई हेर ल्याउन म अरे तँलाई बसेर त के क्या भन्न थियो रे? पेट दुख्दै भन्न थियो रे। यो हो कसब? ए यो त ना हो, यो क्या के रहेछ? यो ल ना हो। ए इत्ते रहेछ, पीबठे लेखिरहेछ, पेटै दुख्दै होला। एक पत्ता यही दिइदिनु अरे। पेट दुख्दै और के बढे बेला?
मुन्डो दुखन्छ बज्या,
ए मुन्टो चढ्दैन, यमबटै खोज्नु पऱ्यो रे। यो क्या के हो? ए यो त यन्नबटे छ ना हो कसो। ए इत्ते रहेछ यमबटे लेखेको त, यही हो कसो मुन्टो चड्कदे। एक पत्ता यसलाई दिइदिनु। अला निकल। मुन्टो दुख्दै और के बढे भयो?
पुरै शरीर सिरिङ्ग हुन्छ बज्या।
ए सिरिङ्ग भुड्यो और सिरिङ्गको कहाँ होलो? ए सीबटै खोज्नु पऱ्यो। यो क्या को हो? यो त ना हो। ए इत्ते रहेछ सीको, ल मिल्यो। ल निकल्दै ल एक पत्ता दिए ल दिँदैन अरे। भगवान भरोसा यिनी दबाई दिँदैन जे हन्छ। हेर ल बाबु मैले दबाई ल्याइदिएँ हेर, यिन दबाई खाए निको हुन्छ नि यति। दे एक एक गोली अहिले खा, तल तत्ते पाँच खा। हेर पोइ इन्दु दबाई चाहिए तैँले रात खानु पड्या, रात शिव र बिहान उठ्नुभन्दा अगाडि खाए। यो दबाई चाहिँ टोयलेट भित्र खाए, टोयलेट भित्र बाहिर खाए ना लाग्दे, बुझे त?
टोयलेटभित्र खानु। ए ल बुझे बज्या।
निको जाने, टेन्सन चाहिँ लिए यति।
ल बज्या, कति हो यहीको मूल्य पाइने?
अब कति भयो? 1500 रुपियाँ भयो अरे।
बज्या म तम्रो गाउँले हो, म थोडा कम गर्नु पऱ्यो भयो।
अब जति छन् खल्टिन टट्के बन
ल बज्या, मुसित त सय छन्, सय मान्नु पऱ्यो अवश्य।
ल्या सही दे पोइ, सही सही
ल बज्या,
ल्या पोइ तति सही।
ल पो डाक्टर साहब जानु अब म त रे।
ल पोइ जा, टेन्सन चाहिँ ले निकेर गए। ल जा।
ल ल।
आहा 2-0 भएको गैँडाको नोट दिएको यो त। इसा दुई चार मुर्गा डाक्टर आउन अगाडि दिएको त साँझ ठ्याउको खाना हुने थियो। एक दुई मुर्गा पठाइदेऊ भगवान्, एक दुई मुर्गा पठाइदेऊ, साँझ चाड हुने थियो।
पक्काले मामा मामा झट्ट बाहिर आउँछ भने आइगयो नि।
के भयो भान्जा? ओ भान्जा के भयो? आउला रे रोक। दादा भान्जा आज के भयो भन्ने? टोइलेट गएका गएछन् आज। दादा।
बल्ल त अस्पताल दबाई लिएबाट आउला थियो, कसो भयो तैँले दबाई खायो कि नखायो? ओहो सोध्नु पऱ्यो तिमीलाई। भान्जो तमले औषध खाया कि नै? बल्ल अस्पताललाई औषधि ल्याइबाट आउला थिया।
मामा औषध त खाना त खायो, औषध खाइ निकाउन सट्टा मेरो त यहाँ झिक पेट चलबटी हैरान पर्ला।
दादा भान्जनले त दबाई खाइबरले निको नै भयो। एक फेर भान्जनलाई अस्पताल लैजाउँ त निको औषधि ल्याइबटी आउलो। उठ भान्जा उठ, तमलाई अस्पताल लैजान उठ।
स्यामे।
हजुर।
पख एकै फेर धामबाजेलाई सोधाल्दौ दा फुकफाक गरिदिए इसो निकोलाई होइ जाने हो कि? फुकफाक गरिया निको हो गया हाम्रो रुपियाँलाई बजिए खालि अस्पतालले के होला जानु।
दादा फुकफाका पछा नै लगाऊ, भान्जनलाई एकचोटि अस्पताल लैबर निको औषधि ल्याइबाट आउन।
पख एकै फेर धामबाजेलाई सोधाल्नु जहाँ लैजानु भइहाल्छ उत पछा लैजाउँला। फुकफाक गरिया निको हो गया के छ कति भूत प्रेत लागिहाल्छ हुन सकुन्छ अब।
ल ल त्यसो गरे हुने एक फेरि।
ओहो धामबाजेलाई हिसाबबाट आउला अरे अरे ढुङ्गो खोज्जा देउता मिला जा बेरे। ल ठिकै छ। ओहो धामबाजे नमस्कार।
नमस्कार धामबाजे।
हजुर नमस्कार। के हो मानबहादुर कला हुन्ला रे कि?
धामबाजे मेरो त भान्जोलाई क्या भयो भन्ने हो, पेटो पिड भयो भन्नु पर्यो हान्ने, दबाईलेबाट त आया हान्ने, तर दबाईले त काम नगरे झो छ। यसो फुफा गरिदिनु पर्ने। हजुर।
हुन्छ बा, ल बस्दैन बा। हुन्छ हुन्छ।
ल बजे एकै फेरि सवारी गर।
हजुर हजुर
ल ल आस आस।
बज्या बस भुइँ।
मानबहादुर टाइमलाई ठिकै रहेछ।
हजुर।
अब नानी भित्र खा बिणु भन्नु पर्यो।
ल ठिक छ बज्या, म बनाउन। बज्या बिँडो तयार गरेर भयो, एक फेरि भित्र खाए सवार गरिदियो। ल स्यामे भान्जोलाई ले बेटा।
ले ल बो एक हात हेर्दै दुई दिन त्यो न्यार तक्दो। त्यो पेटलाई दुखुन्छ भयो?
ह दुखन्छ बजे।
ए मुन्टो चल्कुन्छ भयो?
अति।
ओहो हल्का हल्का ज्वरो हुन लाग्छ तँलाई त।
आएर ज्वरोलाई।
ए ल अब ल्याक्समा नान अक्षता नान पानी सानी नान धुपबत्ती राख अरे पो।
ल ठिक छ। स्यामे जा भित्र जाए फुल अक्षता ले बेटा एक थालमा, नानी कौडामा पानी ले बेटा।
हजुर। ल ल लिएर आउनु।
ल परमेश्वर नारायण जी भयो भन्ने हो हाम्रा भान्जोलाई बेली आफ्ना साथीसित तरै तल्ला खोला गया आनो।
कति क्याब लाग्यो एक फेर अब ठिकै छ, यसो फुफाक गरिदिइहाले निको हो जाने हो कि हो रे, तसो गरिदिए। परमेश्वर नारायण, परमेश्वर परमेश्वर नारायण, परमेश्वर नारायण।
रामबहादुर, हेर्ला तेरो घरका पूर्वतिर माल छ ल, छ
छ परमेश्वर,
जाण्या प्रभु
घरका पश्चिमतिर झ्याल छ ल, छ
छ परमेश्वर, छ जान्ने
हाँसी भण्या
घरका आँगनमा आमा रुख होला,
छ परमेश्वर,
आमा रुख होला, आमा रुखमा ढ्यातन आमा हुन ल, ढ्यातन आमा हुन्न
जाण्या
परमेश्वर नारायण छन्
छन् बा,
जाण्या
परमेश्वर,
ढ्यातन आमा हुन्न ल। त्यो घरका पश्चिम साइड खोलो होला, खोलामा एक नानो भूत लागिरहेछ, भूत लागिरहेछ, तल निचाल अगरबत्ती ल, यो नानी चिजो काटिदिए ल, पुण्यको हो नि यो।
परमेश्वर, परमेश्वर
गर्ला गर्ला।
गर्ला परमेश्वर।
छोड्ला ल पानी हो त, धबो नाच्नु ल, धबो नाच्नु उभो उलो जान्छ, उनीहरू उभो जान्छ ल, धबो जिल्लो नाच्नु
तसो छ परमेश्वर नारायण। तपाईँकोलाई निको बनाइदिनु पर्थ्यो, सिधा बाटो हिँड्ने बनाइदिनु पर्थ्यो।
ल भोलि हेला यो सिनुवा यो रातो सेलो एक सानो राखिदिए जा,
ल
छोड्ला अब निको हुन्छ नि अब। छोड्ला ल तल हेला तल ल ल म मानबहादुर, म त फुकफाक गरिहालेँ, मैले त चिन्ता गर्नु पर्दैन, अब निको हो जाने हो।
हजुर बजे, हजुर
म पनि पल्लो घर मुखिया दाइकामा मलाई हतार भएर भेट्नु जानु लाग्यो म।
बजे, यसो चिया पनि खाएर गयो भए हुन्थ्यो।
न हजुर, अब मलाई हतार हुन लाग्यो, म लागौँ म त।
ल ठिक छ बजे, सवारी।
ल हजुर।
ओहो भान्जो ना श्याम, ज्वरो त कम भयो जो नादिन बौ भान्जो थोडा कि सन्चो लाग्यो जो हुन्न छ त।
हजुर
नाइ मामा, झिकुन लाग्छु म त।
ओहो
दादा, मैले पहिल्यै भन्यो अब भान्जालाई अस्पताल लैजानु भणबर, तमले त भण्या नाइ मण्या।
ओहो
हिट भान्जा उठ, तमलाई अस्पताल लैजानु, उठ उठ।
ल हिट पो अस्पताल लैजानु। ओहो भान्जोलाई पिठी ल्याउनु पर्थ्यो कसोलाई श्यामै। ल भान्जो चप्पल होला, चप्पल होला, चप्पल होला।
अब को न कसो आउने डाक्टर आउने बेला हो गयो। डाक्टरलाई झट्ट गर्नु कहाँ झऱ्यो यो ल त्यो नाथे कुर्सी उता राख्नु।
कोही आउनु भएको थियो काका यता?
नाइ डाक्टर साहब, ना कोही ना आया, कोही ना आया।
कोही पनि आउनु भएन?
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
दबाई गलत पढेको छ, भगवान भरोसा बढी दियो कि भयो मार हेल्यो कसो डाक्टरलाई।
मामा, यिन कहाँबाट आयो डाक्टर? डाक्टर साहब त यिन हुनुभयो, मलाई दबाईलाई हिँड्नु दियो उही दिन।
अरे काका, तपाईँलाई मैले यता झाडो पोछा लगाउन लाग्यो कि यो औषधि बिक्री गर्न लाग्यो? रुक्नुहोस् काका, तपाईँलाई ठिक पार्छु अब।
हेर डाक्टर साहब, दवाई त कसिब दियो तन बज्यानले, यसो ढङ्गैको औषध दिएबटी यिनलाई के गरिदिनु पर्यो।
जे हुनु भइहाल्यो, औषधि म दिइहाल्छु तपाईँलाई, ठिक भइहाल्छ, टेन्सन नगर्नु।
ओला कोही तुई इत्रो चट्टान हिट्टार्यो देख्दारी नै बाटामा ठोकिना छै।
बस चट्टान हिट्टला छ कयबाट आउला छ हे कली कि कली बाउली चट्टानलाई हिट्टपछि अन्त।
ल हेर चट्टान दाई मजाको पो उडाउनु लाग्छ। तमर ठाउँमा अहिले मैले भइदिया भए यसलाई एक हाने पनि तल्ला गाडा पुगाउनु क्या अरू ताकत नै।
साँच्ची भने तुइले यो भट्काइदिउँ पो।
को तुइ मुला भट्काउने,
भट्का भट्का मुई छु तमरा पछाडि कि छु।
पक्ष मुई तयार हुन्थ्यो यो भट्काउनु।
को तुइ मुला भट्काउने, हिम्मत छ कि?
भट्का भने मुई छु तमरा पछाडि कि।
आ सिङ्गो सिङ्गोला
ल ल देखिन्छ को भालेको पोती ल मुई छु तमरा पछाडि कि छु, पछाडि कि छु।
आय
चट्टान दाई हाण्यो भने चट्टान दाई मुई छु पछाडि कि हाण्यो भने क्या हो झुक्का रे तम है। भट्का तै भट्का भट्का चट्टान दाई क्या हो छड्डा रे भट्का भने मुई पछाडि कि छु चट्टान दाई डर्या जुन मुई छु तमरा पछाडि कि।
ग्वार
है है आज हान्यो चट्टान दाई, हान्यो चट्टान दाई मुई छु भने चट्टान दाई पछाडि कि छु म हान्यो मात्र तमले हान्यो चट्टान दाई मुई
ग्वार मारेलो ग्वार ए ग्वार मारेलो
चट्टानले साथ भनेर छाडेला, चट्टानले साथ मारे।
छु, मुई छु चट्टान दाई क्या हो चट्टान दाई चट्टान दाई अरे चट्टान दाई क्या हो चट्टान दाई हान्यो भने मुई छु
उठ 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 उठ।
छाड छाड ए म हात लिउ छाड
चट्टान दाई हान्यो भने मुई छु
आज त ये आउनाले पछि तेरो भाग्य बलियो रहेछ।
छाड छाड आय कसलाई भन्ला त आय आय
है। अरे चट्टान दाई क्या हो छड्डा रे आज तमलाई अगाडि दिएर ठोक्यो भोलो त्यो पछाडिबाट ठोक्यो क्या हो चड्डा रे भट्का भने मुई छु तमरा पछाडि हान्यो भने
सिङ्गो सिङ्गोला आय को तँ बोल्ला रे
लडी खा तैँले भने नै म नाटक लडी खा तैँले।
चट्टान दाई मुई छु भने हान्यो हान्यो
डराए सुर्से तैँले, डराए बुर्सी तैँले,
हान्यो भने
मार हाल्यो पि आज
हान्यो
ए तैँले त ये मुई ढेकाइदिनु मुई के हो भन्ने।
डराए बुर्सी है,
हान्यो हान्यो मुई छु पछाडि
मै त नि जानु रे, डरवा लाग्यो मै नि जानु।
डराए सुर्सी तैँले, डराए सुर्सी तैँले ना चड्डी पक
हान्यो चट्टान दाई मुई छु भने चट्टान दाई हान्यो मुई छु तमरा पछाडि कि छु चट्टान दाई हान्यो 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 चट्टान दाई मुई छु भने चट्टान दाई हान्यो भने मुई छु यी पछाडि कि छु चट्टान दाई मुई छु भने हान्यो।
इतना पकौडा छ न हातलाई इतना इतना सँगले हाल्दा छ कुकुर आज अरे हेर इतना पकौडा भया मान्छे कहाँ सक्दै म न कसब सक्दै मेलमिलाप गर्दामा फाइदा होला न सक्दै हेर दिएँ पकौडा हेर दिएँ मान्छे हेभी छ न सक्दै मेलमिलापै गर्दामा फाइदा छ न यो सक्दै हेर दिएँ पिँगडालाई कतना छन् यी सँगला बेड लाग्छ हातमा मेलमिलापै गर्दामा फाइदा छ। ओहो दा कल भिडियो तुमलाई हान्यो, तुम त ठुलो चट्टान मान्छे म त नानो ढुङ्गो हुँ, कहाँ सक्दियौ तुम जति ना हूँ सक्दे मजाक पो गर्यो मैले त
ठिक चिने त मुई को हुँ।
चिने दा मजाले चिने छड्ला ती
दाइसँग गुडमा लाउन रे कहाँ बिचमा उन लाछ दा एक सेल्फी खिच्छु त।
ल पुइ खिच्छौ।